हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel Easy Recipe and Vlog. Hope you all are fine. आज चाहिँ मैले हजुरमाझ एकदमै स्वादिलो मुखैमा झुन्डिने खालको आँपको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले काँचो आँपबाट बन्ने पकाएको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। अहिले चाहिँ आँपको सिजन पनि हो, त्यसैले हामीले सिजन अनुसारको खानेकुराहरू बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले आँपलाई लिएको छु। यो आँपलाई मजाले पखालिसकेको छु मैले। अब यसको बोक्रालाई तास्नुपर्ने हुन्छ। सुरुमा म यो आँपको बोक्रालाई तास्छु। यहाँ चाहिँ यसरी एउटा आँप रेडी गरिसकेँ। म सबै आँपलाई यसै गरी तास्छु सुरुमा। यहाँ चाहिँ मैले सबै आँपको बोक्रा यसरी तासेर फेरि पनि राम्रो पखालेर लिएको छु। अब यसलाई चाहिँ हामीले कटिङ गर्नुपर्ने हुन्छ। अब म यसलाई कटिङ गर्छु। यो भित्रको यो दानालाई निकाल्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसलाई मसिनो पारेर कटिङ गर्ने। मसिनो बनायो भने चाहिँ पाक्न अलिक छिटै हुन्छ, त्यही भएर मैले मसिनो बनाउँछु। यसरी नै मैले सबै आँपहरूलाई काट्छु, कटिङ गर्छु। यहाँ मैले सबै आँपलाई यसरी कटिङ गरिसकेँ। अनि हामीलाई अरू सामग्रीहरू चाहिन्छ। यहाँनिर पाँच फोरन छ, एकदमै स्वादिलो हुन्छ अचारमा। अनि त्यसपछि लसुनलाई यसरी मसिनो बनाएर लिएको छु। अनि रातो खोर्सानी, अरू सामग्रीहरू चाहिँ म राख्दै जान्छु। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले कराईलाई तताउन राखेँ। कराई तातिसकेछ। यसमा मैले अब तेललाई राख्छु। यहाँ चाहिँ तेल तातिसकेको छ। अब मैले यो पाँच फोरनलाई फुराएँ। त्यसपछि यो लसुनलाई पनि राखिदिएँ। खोर्सानी मैले चाहिँ अलिक धेरै नै लिएको छु, किनकि आँप अमिलो हुन्छ, त्यही भएर पिरो र नुन चाहिँ चटक्क लाग्ने गरी राख्नुपर्ने हुन्छ। यसलाई पनि राखिदिएँ। अब चाहिँ यसरी चलाउने। यसलाई चाहिँ हामीले ब्राउन हुन्जेलसम्म यसरी राम्रोसँग फ्राई गर्ने। लसुन र खोर्सानी चाहिँ यत्तिको फ्राई भइसकेको छ। अब मैले यसमा बेसारलाई राख्छु। त्यसपछि यो कटिङ गरेको आँपलाई पनि राखिदिएँ। अब चाहिँ राम्रोसँग मिक्स गरिदिने, चलाइदिने। हजुरहरूले यो तरिकाबाट आँपको अचारलाई बनाएर खानु भएको छ कि छैन एकपल्ट हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै स्वादिलो हुन्छ।
मलाई चाहिँ खट्टीमिठी त्यति मिठो लाग्दैन, यसरी बनाएको आँपको अचार चाहिँ एकदमै मनपर्छ। बेसार अलिक कम्ती भएको जस्तो लाग्यो, त्यही भएर मैले फेरि पनि थपिदिएँ र फेरि राम्रोसँग चलाइदिने। अब यसमा मैले अलिक छिट्टै पाकोस् भनेर नुनलाई पनि राखिदिएँ स्वादअनुसार। जिरा धनियाँको पाउडर, एक चम्चा कश्मिरी लाल मिर्च। अब फेरि राम्रोसँग यसरी चलाइदिने। यसमा चाहिँ हामीले पानीलाई नराखिकन यही आँपबाट रिलिज भएको पानीलाई मजाले सुकाएर बनाउँछौँ। अब हामीले यसलाई छोपी छोपी बनाउनु पर्ने हुन्छ। ग्यासको हिटलाई कम्ती राख्नुपर्छ। अब यसलाई चाहिँ फेरि एकपल्ट चेक गरौँ। एकदमै मिठो टाइपको देखिरहेछ साथीहरू, हेर्नुहोस् त, साँच्चीकै एकदमै मिठो हुन्छ। बनाउन पनि एकदमै सजिलो, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ यो अचार चाहिँ। यो चाहिँ छिट्टै पाक्छ। फेरि पनि यसलाई छोपेर 2-3 मिनट जति पाक्न दिनुपर्ने हुन्छ। फेरि पनि चलाइदिनु पर्ने हुन्छ। यो चाहिँ मजाले लतक्कै भएर पाकिसकेको छ। हल्का यसरी पन्युको सहायताले म्याच पनि गरिदिनु पर्ने हुन्छ, जसले गर्दा एकदमै राम्रोसँग फेरि थिचिएर मिठो बन्छ। नजिकबाट हेर्नुहोस् साथीहरू, एकदमै स्वादिलो भएको छ, हेर्नुहोस् त। वाउ। अब यसलाई हामीले 2 मिनट जति अरू छोपेर पाक्न दिने। यहाँ चाहिँ अचार बनेर रेडी भइसक्यो। एकदमै मिठो खाउँ खाउँ लाग्ने एक थाल भात रुच्ने अचार बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले स्टोर गरेर 1 विकसम्म चाहिँ खान सक्नुहुनेछ। हामीले स्टोर गर्दा चाहिँ यसलाई मजाले सेलाउन दिनुपर्ने हुन्छ। मैले अचारलाई यसरी सर्भ गरेको छु। एकदमै मिठो भएको छ, अमिलो पिरो ट्वाक्क मिलेको। यो अचारसँग चाहिँ हामीले भात खाँदा सधैँ खाने भन्दा दोब्बर खाइन्छ। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। अहिले चाहिँ आँपको सिजन पनि हो। मलाई चाहिँ यसरी नै बनाएको मनपर्छ, हजुरहरूलाई कसरी बनाएको मनपर्छ त्यसै गरी बनाउन सक्नुहुनेछ। आजको यो मेरो छोटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला र आफ्नो साथी फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल इजी रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै युनिक र मिठो रेसिपीको भिडियो नोटिफिकेसन हजुरहरूमा आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ।
Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.